हजुरको माझमा 60 वर्षको एउटा सेलिब्रेसन गर्न पाउँदा thank you. आज 60 वर्ष नाटाको यो गरिमामय सभामा सम्बोधन गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। समूह जुन अहिले हामीसँग भेटघाट भइरहेका छौँ, नेपाल टुरिज्मको अत्यन्तै महत्त्वपूर्ण भेलाको रूपमा लिएको छु। आज कल्पना गरौँ, 60 वर्ष अगाडि हाम्रो पूर्वजहरूले के सोचेर नेपालको पर्यटन विकासको लागि उहाँले सपना देख्नुभएको थियो होला। त्यो बेलामा न कम्युनिकेसनको माध्यम थियो, न पूर्वाधार थियो, न हवाईजहाजको सुविधा थियो, तैपनि नेपाल एउटा पर्यटनको गन्तव्य हुनसक्छ भनेर एउटा सपना देख्नुभयो। उहाँलाई म हृदयदेखि नमन गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। नाटाको इतिहास खोतल्न मन लाग्यो मलाई यहाँ आउनुभन्दा अगाडि। यसो बसेँ र के के भयो त हाम्रो नाटाले 60 वर्षमा के के गर्यो त भन्दाखेरि अलिकति मैले नाटाको विगतमा जान चाहन्छु। 1966मा नेपालको यो स्थापना भयो हाम्रो नाटा। 1953मा जब सगरमाथाको आरोहण भयो, तर त्यस बेलामा नेपालको टुर चाहिँ इन्टरनेसनल मिडियामा, इन्टरनेसनल भिजिटर्सलाई नेपाल ओपन भयो। र 1960 पछाडि नेपालमा पर्यटकीय गतिविधिहरू पनि बढ्दै गए। 1965मा सोल्टी होटल, अन्नपूर्ण होटलहरू खुले। लगत्तै हामी पनि त्यसबाट के लाग्छ भने हाम्रो पूर्वजहरूले अब हामीले यो किसिमको टुर अपरेसनमा ट्राभल एजेन्टको सेवा दिनुपर्छ भनेर उहाँले सुरुवात गर्नुभयो जस्तो लाग्छ। तर एउटा अचम्म कोरिलेसन अब देख्छु मैले, आइटिबी बर्लिन जुन आज हामी पार्टिसिपेट गर्छौँ त्यो पनि 1967 सालमा स्थापना भएको छ। उफ्ता भन्ने जुन संस्था छ अर्को विश्वको ठुलो संस्था उफ्ता ट्राभल एजेन्टको, त्यो पनि 1967 सालमै स्थापना भएको छ। मलाई के लाग्छ भने त्यो बेलाको हाम्रो पूर्वजहरूको सोचाइ र युरोपमा बस्नेहरूको ट्राभल एजेन्टको सोचाइ पनि लगभग लगभग एउटै थियो। अहिले हामीले त्यो सोच्दाखेरि त्यो बेलामा कुनै कम्युनिकेसन बिना नै एक किसिमको नेपाललाई अगाडि बढाउनु पर्छ भनेर त्यो बेलामा युरोपको मान्छेले सोचे जस्तै हामी हाम्रो नेपालमा बस्ने पर्यटन व्यवसायले पनि सोचेका थियौँ। त्यो बेला गौरवमय क्षणको रूपमा प्रस्तुत गर्न चाहन्छु। नेपालको नाटक स्थापना एउटा संस्था पनि स्थापना मात्रै भएको थिएन, एउटा मोमेन्ट थियो। नेपालको आर्थिक प्रगति गर्न, नेपालको पर्यटक ल्याएर नेपालको सबै देशदेखि दूरदराजसम्म आफ्नो सेवाहरू पुर्याउन र त्यस सेवाले आर्थिक तरक्की गर्न भनेर एउटा मोमेन्ट सुरु भएको थियो। त्यो मोमेन्टमा हाम्रा पूर्व अध्यक्षज्यूहरूले 60औँ वर्ष पुग्दै गर्दा अहिलेको युवा पिँढीहरूले पनि एक एक इँटा थप्दै यहाँसम्म पुर्याएका छौँ। यसको लागि म उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। नाटकको 1980देखि 90को बिचमा हामीले एउटा ठुलो एचिभमेन्ट गरेका थियौँ। तिब्बत एन्ड यो नेपाल बोर्डरहरूबाट दुईटै देशमा पर्यटकहरू भित्राउन सक्ने एउटा एग्रिमेन्ट भएको थियो 1985 सालमा। त्यस बेला नाटाको अग्रजहरूले यो गर्नुपर्छ भनेर एडभोकेसी गर्नुभएको रहेछ। त्यो एडभोकेसी आज मैले हेर्दै गर्दा न्युयोर्क टाइम्समा पनि प्रकाशित भएको रहेछ। असाध्यै खुसी लाग्छ त्यो बेलाको क्षणहरूको कुरा गर्दाखेरि। र नाटाले त्यो बेलामा भिजाको फेसिलिटेसन नेपालमा असाध्यै गाह्रो थियो। नेपालमा पनि एउटा ल्यान्ड अफ कन्ट्री, यो देशमा अरू मान्छे पनि सकेसम्म नआओस् भन्ने नै थियो। र त्यो बेला भिसा फेसिलिटेसन गर्नुपर्छ भनेर नाटाले 1980देखि 90को बिचमा भिसा फेसिलिटेसन, तपाईँको क्रस बोर्डरको ट्रेड फेयरहरूमा पनि पार्टिसिपेट गर्न थालेको थियो। 1980मा डब्लुटिएम स्थापना भएपछि त्यसपछि पनि नाटाले डब्लुटिएममा पनि पार्टिसिपेट गरेको थियो। भनेपछि हामी सुरुवातदेखि नै इन्टरनेसनल सङ्घ संस्थासँग कनेक्टेड भएका थियौँ। 1990को बिचमा हाम्रो जङ्गल सफारिज र ट्रेकिङहरूको ट्रेलहरू अन्नपूर्ण र लाङटाङहरूको पनि हाम्रो फेमस डेस्टिनेसनहरू बनेको थियो। त्यस्तै 1990 र 2000को बिचमा कुरा गर्दाखेरि 1990मा जनआन्दोलन भए पछाडि नेपालमा ओपन स्काई पोलिसी सरकारले ल्याएपछि त्यसमा नेपालको ठुलो त्यसको मुभमेन्ट भयो। हावा स्काई ओपन स्काई भएपछि धेरै विभिन्न एयरलाइन्सहरू नेपालमा दर्ता भए र विभिन्न एयरलाइन्सको सेवा अहिले जुन बुद्ध एयर, यति एयरलाइन्स अहिले इस्टाब्लिस भयो, त्यो बेलाको निकोन एयरहरू पनि त्यही बेलाको ओपन स्काई पोलिसी सरकारले गरेको कारणले गर्दाखेरि अनि टुरिज्ममा अलिकति बढ्न थाल्यो। भनेपछि अहिले के सोच्न लाग्छ भने एउटा डिसिजनले अब लङ टर्म इफेक्ट कस्तो पार्छ भनेर सरकारले हेर्न पनि चाहिँ त्यो किसिमको जस्तो लाग्छ। त्यस्तै एउटा ठुलो एचिभमेन्ट हाम्रो 1998मा भिजिट नेपाल जुन सफलतापूर्वक सम्पन्न भयो। मिसनहरूमा नेपालको टुरिज्मको मिसनहरूमा एक किसिमको आफ्नो स्ट्यान्ड लिएर आफ्नो प्रेजेन्स देखाएको छ। 1999मा नेपाल टुरिज्म बोर्ड जस्तो संस्था, क्यान जस्तो संस्थाहरू स्थापना भए। दिपेन्द्र पुष्प ढकाल सर यहीँ हुनुहुन्छ, उहाँको लिडरसिपमा त्यो बेलामा त्यो भएपछि हामीले प्रमोसनको पार्ट नेपाल टुरिज्म बोर्डले गरोस् र एभिएसनको इस्युजहरू चाहिँ क्यानले गरोस् भनेर छुट्याएर उहाँहरूले काम गरेपछि अलिकति बढेर नेपालको इन्डस्ट्री, एभिएसन टुरिज्म इन्डस्ट्रीमा अलिकति अगाडि फड्को मारेको जस्तो लाग्छ। हाम्रो यो मोडर्नाइजेसनको युगहरू आयो, यसमा च्यालेन्जेसहरू आयो, टेक्नोलोजीको इन्हान्समेन्ट भयो। यस बेलामा हाम्रो एउटा ठुलो घटना हाम्रो राज दरबारमा घटना भयो। त्यसपछि हाम्रो टुरिज्ममा अलिकति सेफ्टी फिल भएन हाम्रो विदेशी नागरिकहरूलाई र नेपाल कसरी अगाडि बढ्छ भनेर सम्भावना नहुँदाखेरि पनि त्यस पछाडिको हामीले कमब्याक कसरी गर्यो भने नाटाले इन्टरनेसनल मिडिया, इन्टरनेसनल प्रेजेन्स गराएर हामी we are safe, we can visit Nepal भनेर हामीले प्रमोसनको क्याम्पेनहरू पनि गऱ्यौँ। त्यस बेलामा हामीले नेपाल टुरिज्म बोर्ड र अन्य संस्था हानहरूसँग मिलेर पनि नाटाले काम गरेको इतिहास छ। र 2010 साल पछाडिको अहिलेको इतिहास हेर्दाखेरि 2010मा 2011 सालमा जुन भिजिट नेपाल टुरिज्म इयर मनायौँ त्यसमा पनि हाम्रो सक्सेसफुल्ली हामीले कन्डक्ट गऱ्यौँ र त्यसमा नाटाले असाध्यै यसमा इम्पोर्टेन्ट रोलहरू हामीले निभाएको थियौँ। हाम्रो अध्यक्षज्यूहरू त्यो बेलामा कमिटी टिमहरूले असाध्यै रोल राम्रो निभाएको थियौँ। त्यस्तै 2015मा अर्थक्वेक आएपछि हाम्रो कस्तो भयो भने हाम्रो फेरि हामी ब्याक हुनु पऱ्यो। हाम्रो नेपालमा एउटा एक किसिमको हाम्रो धक्काहरू हाम्रो टुरिज्मले पाइरहेको छौँ। हाम्रो टुरिज्म भनेको सेन्सिटिभ बिजनेस पनि हो। कहीँ विदेशमा बम पड्क्यो भने नेपालको टुरिज्म घट्छ, कहाँ के भयो भने यस्तो अप्ठ्यारो हुन्छ। त्यसैले हाम्रो आफ्नै देशमा हुँदाखेरि पनि यस्तो अवस्था भएपछि अब त्यसपछि कसरी गर्न सकिन्छ भनेर नेपाल टुरिज्म बोर्डहरूसँग पनि मिलेर नेपाल नाउ क्याम्पेनदेखि लिएर हामीले नाटाको प्रत्येक हाम्रो टुर अपरेटरहरूले हामीले प्रत्येक डेस्टिनेसनमा गएर काम गरेका थियौँ। स्ट्राटेजिक प्लानहरू गरेर अगाडि बढ्दै गर्छ। त्यस्तै हो, त्यस्तो बेलामा डोमेस्टिक टुरिज्म पनि हामीलाई कोभिड पछाडि चाहिँ इन्टरनेसनल मात्रै भर पर्न भएन भनेर डोमेस्टिक टुरिज्ममा पनि हामीले अलिकति सरकारलाई यो डोमेस्टिक टुरिज्म त यो वेबाट हामीले अगाडि बढ्नुपर्छ भनेर हामीले सरकारलाई पनि सुझावहरू दिएका थियौँ। त्यस्तै नाटाले पनि पोलिसी एडभोकेसीको काम बढी गर्ने गर्छ, कुन ट्याक्सेसन सिस्टम कस्तो गर्दा ठिक हुन्छ भनेर हामीले काम गर्ने गर्छौँ। त्यस्तै अहिले सम्झिन चाहन्छु, कोभिडको पछाडि तरङ्गित थियो बजार, हाम्रो प्रत्येक अफिसमा मान्छे काम गर्ने मान्छे थिएन। त्यस्तो बेलामा हामीले नेपाल सरकारसँग विदाउट एनी कोल्याट्रल ट्राभल एजेन्सीले लोन लिने व्यवस्था गरेका थियौँ। त्यो इतिहासमा, नाटक इतिहासमा त्यो हाम्रो कोसे ढुङ्गा साबित भएको छ। 35-40वटा कम्पनीले त एकै महिनामै उहाँले बिना कोल्याट्रलहरू लोन लिनुभएको थियो। त्यस्तै ट्राभल एजेन्सीले रिफाइनेन्सिङ सुविधा त्योभन्दा अगाडि कहिले पनि पाएको थिएन। पोलिसी एडभोकेसी गरेर हामीले ट्राभल एजेन्सीले पनि रिफाइनेन्सिङ सुविधाहरू लिएका थियौँ। त्यसरी हामीले गभर्मेन्टलाई हामीले कन्भिन्स गरेका थियौँ। त्यस्तै नाथामको एडभान्सको नेटवर्क बढाउनलाई कोभिड पछाडि पनि हामीले विभिन्न नेपालगञ्ज, महोत्तरी जस्तो पूर्वमा हामी नाथामको पनि नेटवर्क बढाउनुपर्छ, क्यापेसिटी बिल्डिङ गर्नुपर्छ भनेर नाटाको लिडरसिपमा त्यो बेलामा हामीले मिसन गरेर दुईवटा पनि अहिले चलिरहेको छ। र अहिलेको पछिल्लो समयमा योमा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र पोखरा इन्टरनेसनल एयरपोर्ट जुन आएको छ, जुन हाम्रो एक किसिमको यो राम्रो पक्ष यो भएको छ। अब नाटाले अहिले पछिल्लो समयमा डिजिटलाइजेसनमा बढी हामीले समय खर्च गर्ने र हाम्रो क्यापेसिटी बिल्डिङ चाहिँ एआईमा गर्ने गरेका छौँ। अहिले विभिन्न ट्रेनिङहरू, हाम्रो स्टोरी टेलिङहरू, ट्रेनिङहरू यो काम सुरुवात गरिरहेका छौँ। त्यस्तै नाटाले पछिल्लो समयमा इन्टरनेसनल संस्थाहरूसँग पनि युएनडिपीहरूसँग, युएसएड्ससँग, वर्ल्ड ब्याङ्कसँग, जिटिएसँग पनि हामीले नयाँ नयाँ कामहरू, नयाँ प्रमोसनको कामहरू, ट्रेनिङको कामहरू र डेस्टिनेसन म्यानेजमेन्टको कामहरू पनि सुरुवात गरेका छौँ। नाटा एउटा संस्था हो, अरू संस्थाहरूको सङ्घ संस्थाको सहयोगमा नेपाल सरकारसँग तपाईँले गरेको कुरा ठिक छैन है भन्दा भन्दा भन्दै नमानेपछि कानुनी उपचारमा पनि नाटा गएको छ। यो पनि इतिहासमा एउटा कायम हुने पनि कुरा हो। भ्याटको कुरामा हामीले इतिहासमा हामीले लेखिरहेका छौँ। नाटाले पछिल्लो समयमा प्रोभिन्सियल कनेक्सनमा पनि काम गरेको छ। पोखराबाट नेपालगञ्ज नाटाले हाम्रो चार्टर फ्लाइट, हाम्रो आफ्नै पैसा तिरेर सुरुवात गरेको चार्टर फ्लाइट अहिले रेगुलर फ्लाइटको रूपमा परिणत भएको छ। पोखराबाट सिमारा, पोखराबाट जनकपुर गर्दै गर्दै हामीले कनेक्टिभ बनाउने हामीले नाटाले सहयोग गरेको छ। त्यस्तै अहिले पछिल्लो समयमा मानसरोवरको यात्रा जुन रोकियो इन्डियनहरूलाई, त्यसपछि मानसरोवरको यात्रा फ्लाइटबाट मानसरोवर गर्ने भनेर मिसन सुरुवात पनि नाटाकोबाट साथीहरूले, हाम्रो टिमको साथीहरूले गरेको छ। भनेपछि नयाँ नयाँ कुराहरू पनि हामी गर्ने प्रयास गरिरहेको छौँ। Green number plate, tourist police कन्सेप्टहरू पनि नाटाको त्यो बेलाको हाम्रो लिडरसिपले कन्सेप्टमा पनि आएको थियो। त्यस्तै नाटाले जहिले पनि टुरिज्म बोर्डले टेक्निकल रूपमा काम गर्न नसक्दा पनि हामीले मिसनहरूमा नेपालको प्रेजेन्स बढाउनु हुँदैन, घटाउनु हुँदैन भनेर हाम्रो प्रेजेन्सहरू पनि बहुत पैसा धेरै खर्च हुँदा हुँदै पनि हामीले आफ्नो मेम्बरहरूले सपोर्टमा हामीले विभिन्न फिटुरदेखि लिएर अनि मा पार्टिसिपेट भएका छौँ, जसले गर्दा नेपालको प्रेजेन्स कन्टिन्यू रहेको छ। इन्डियन काउन्टर पार्टसँग लबी गरेर यस्तो गर्दाखेरि टुरिज्म कसरी विकास हुन्छ भनेर हाम्रो आफ्नो तर्फबाट गर्ने कामहरू हामीले गरेका थियौँ। त्यस्तै कोभिड-19को पेन्डेमिक पछाडि हामीले गरेको कुराहरू यहाँहरूलाई थाहा नै छ।
अर्को ब्रेन ड्रेन हाम्रो जुन छ अहिले, यसमा हामीलाई ठुलो च्यालेन्ज छ। हामीहरूले राम्रो मान्छेहरू त पाउँदैनौँ भन्छौँ, तर साँच्चीकै काम गर्ने मान्छे नेपालमा बस्ने छ त भन्दाखेरि हाम्रो घर घरमा हेर्दै पनि मान्छेहरू बस्ने जस्तो देखिँदैन। बस्ने जस्तो देखिन चाहिँ हामीले सम्पूर्ण व्यक्तिहरूले, not only government, हामी प्राइभेट सेक्टरले पनि राम्रो तरिकाले काम गर्न सक्यो भने ब्रेन ड्रेनलाई रोक्न सक्ने अवस्था छ। अर्को होटल एसोसिएसनसँग कुरा गर्दाखेरि 40% जस्तो वरिपरि अकुपेन्सी मात्रै राउन्ड the year छ। 40% अकुपेन्सीले कति तलब दिने, कति रेन्ट दिने, कति बत्तीको पैसा दिने भन्दाखेरि हाम्रो एटलिस्ट 80%सम्म भएन भने पनि हाम्रो अवस्था राम्रो छ। त्यसको लागि एराइभलै बढाउन पर्ने देखिएको छु। त्यसको एराइभल बढाउन गर्नुपर्ने कुराहरू छँदैछ। हाम्रो एउटा अर्को कुरो चाहिँ you safety लिस्टमा जुन हाम्रो परेको छ, त्यसको लागि गर्नलाई सरकारले पनि काम गरिरहेको छ, त्यसमा हामी पनि सहयोग गर्न तयार छौँ। अब हामी के गर्दा ठिक हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो च्यालेन्जिङ भयो। अब यसलाई च्यालेन्जिङ त सबैलाई थाहा छ, तर के गर्दा ठिक हुन्छ त, अगाडि बढ्न सकिन्छ भनेर म दुई चारवटा कुराहरू हजुरहरूसँग मेरो व्यक्तिगत र नाटाको कुरा राख्न चाहन्छु। अब सबसे ठुलो कुरा भनेको नेपाल एयरलाइन्स नै हो। नेपाल एयरलाइन्स जबसम्म स्ट्रङ हुँदैन र अरू प्राइभेट एयरलाइन्स जो नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स जुन स्ट्रङ हुँदैन तबसम्म हाम्रो सिग्निफिकेन्ट जुन तपाईँको ठुलो चेन्ज ल्याउन सक्दैनौँ। त्यसले गर्दाखेरि नेपाल एयरलाइन्सको जुन रिस्ट्रक्चरिङ र नेपाल एयरलाइन्समा जुन भ्यालु एडेड गर्न सक्ने र त्यो कुराहरू हामीले गर्नुपर्छ। यसको लागि मैले भनिरहेको कुराको चाहिँ नि 5 देखि 7 जनाको एउटा पर्मानेन्ट टिम बनाइदिनुहोस्। त्यो टिमले चाहिँ नेपाल एयरलाइन्सको लागि चाहिँ खरिद कसरी गर्न सकिन्छ र रिस्ट्रक्चरिङ कसरी गर्न सकिन्छ प्लान दियोस्। हामीसँग सबै मान्छे भ्रष्ट हुँदैन, सबै मान्छेले गलत गर्दैन, कोही मान्छेलाई देशलाई माया गर्ने मान्छेहरू पनि छ देशमा, त्यस्तो मान्छे छानेर गर्न सकिन्छ। नेपाल एयरलाइन्सको साथीहरूसँग कुरा गर्दाखेरि हाम्रो करियरै ड्यामेज हुने भयो भनेको उहाँहरूले पर्सनली पनि काम गर्ने इच्छा हुँदै पनि धेरै साथीहरू त्यहाँ काम अप्ठ्यारो भएर काम गर्न सक्नु भएको छैन। त्यस गर्दाखेरि यसमा नेपाल सरकारले 5 देखि 7 जनाको टिम, एउटा पर्मानेन्ट टिम बनाएर त्यो टिमले चाहिँ कसरी प्लेन किन्ने, प्लेन किन्नलाई अप्ठ्यारो नहुने गरी, कानुनी रूपमा झन्झट नहुने गरी गर्न सक्यो भने यसमा हुन्छ। अर्को कुरा चाहिँ कन्स्ट्रक्सन, रोड कन्स्ट्रक्सनहरू अन टाइम हुन पर्यो। त्यसपछि अर्को कुरा कस्तो छ भने इन्डियाको जुन मार्केट जुन घटिरहेको छ त्यसलाई चाहिँ इन्डियाको मुम्बई र दिल्लीमा र बेजिङ र साङ्घाईमा नेपाल टुरिज्म बोर्डको एउटा डेडिकेटेड अफिस हुनैपर्छ, जसले गर्दा दुईवटा देशको हाम्रो लङ टर्ममा काम गर्ने हो भने कम्तीमा पनि 20 लाख मान्छेहरू ल्याउनु भने दुई देशकोबाट मान्छे पर्यटकहरू ल्याउन सकिन्छ। र त्यसको लागि त्यहाँको दुईवटा अफिसहरू प्रत्येक देशमा एडिसनल अफिसहरू चाहिन्छ। अर्को राम्रो पक्ष के छ भने हाम्रो इन्डियाले हामीसँग धेरै तरक्की गरिसकेको छ। एउटा एयरलाइन्ससँग 450वटा फ्लाइट, अर्को एयरलाइन्ससँग 450वटा प्लेनहरू छ। अब त्यो इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू नेपालले प्रयोग गर्नलाई के गर्न सकिन्छ भनेर हामीले अध्ययन सुरुवात गर्नुपर्ने हुन्छ। जस्तो अहिले कस्तो छ भने युरोपबाट इन्डियासँग 700-800 युरोपमा अहिले त्यहाँसम्म हाम्रो पर्यटकहरू आइसक्नु भएको छ राउन्ड ट्रिप। अमेरिकाबाट 1000 वरिपरि डलर वरिपरि त्यसमा पर्यटकहरू आइसक्नु भएको छ। अब हामी इन्डिया र नेपालको लिङ्क गर्न सक्यो भने हामीसँग पनि 1000-1200 वरिपरिमा जुन नेपालीमा पर्यटक भित्राउन सक्यो भने बल्ल यहाँको होटलहरू भरिन्छ। त्यसको लागि कस्तो छ भने अब हामीले गर्नुपर्ने भनेको नेपाल एयरलाइन्सले र अरू एयरलाइन्सले दिल्लीको फ्लाइटहरू बढाउने, त्यसपछि दिल्ली अरू एयरलाइन्सहरूसँग लुफ्थान्साहरूसँग फेयर टाइअप गर्ने, टाइअप गरेर गर्न सक्यो भने त्यसपछि बल्ल नेपालमा त्यो इन्डियाको पूर्वाधारहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै रोडको पूर्वाधार पनि हाम्रो छिमेक छिमेकमा हाम्रो बोर्डर बोर्डरमा पनि पूर्वाधारहरू आएको छ, त्यसलाई पनि प्रयोग गर्न सक्छौँ। फेयर महँगो हुनु कारण महत्त्वपूर्ण पछिल्लो समयको कारण भनेको भ्याट हो, जुन अब हवाई सेवामा नेपाल सरकारले लगाएको भ्याट हो। यो सरकारले यो वर्ष होपफुल्ली यदि साँच्चीकै अर्थमन्त्रीले भनेको कुरा पुर्याउनु हो भने चाहिँ उहाँले फिर्ता गर्नुहुन्छ जस्तो लाग्छ। म चुनाव भएपछि चुनाव जित्दै गर्दा उहाँले फोन गर्नुभएको थियो अर्थमन्त्रीले, ल भ्याटको कुरामा चाहिँ हाम्रो यस्तो छ भने मैले कुरा राख्दाखेरि त्यो बेलामा वर्षमान पुनज्यू अर्थमन्त्री हुनुहुन्थ्यो र हामीले पनि भन्छौँ तपाईँहरू पनि लाग्नु भन्नुभएको थियो। त्यसको एक महिनापछि उहाँहरू अर्थमन्त्री हुनुभयो, उहाँले यो कुरा बुझ्नु पनि भएको छ, हामीले बुझाएको पनि छौँ। र हामीले पछिल्लो समयमा एक महिनामा एउटा रिपोर्ट पनि हाम्रो 15-20 दिनमा रिपोर्ट पनि आउँछ, भ्याटले गर्दाखेरि नेपालमा कति इम्प्याक्ट भयो टुरिज्म एराइभलमा। हामी अरू देशले 1 करोडको 2 करोड बनाउन सक्छ, डबल बनाउन सक्छ भने हामीले पोहोर 19 सालसम्म पनि बनाउन सकेन भनेको मेन इम्पोर्टेन्ट भनेको कस्ट अफ एयर फेयर नै हो। त्यस कारणले गर्दाखेरि यसमा विथड्र गर्न सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु। जापानिजमा एउटा भनाइ छ नि, यदि तपाईँले रङ ट्रेन लिनुभयो भने नेक्स्ट स्टेपमा नियरेस्ट स्टेपमा ओर्लिनु होला, नभए तपाईँको राउन्ड ट्रिपको पैसा बढी महँगो पर्छ। अब तपाईँले फेरि पनि भ्याटमा यसपालि ओर्लिनु भएन भने तपाईँको टुरिज्मको विकासमा, टुरिज्मको एराइभलमा फेरि तपाईँ फर्किन नसक्ने गरी तपाईँ डुब्नुहुन्छ। यति भए हाम्रो नाटाको कुरा। अब नाटा एउटा परिवार पनि हो। नाटामा हामी कुनै एउटा सानो सानो संस्थालाई, सानो एउटा ट्राभल एजेन्सीलाई पनि अप्ठ्यारो परे पनि नाटा भनेर आउनुहुन्छ, उहाँहरूलाई हामीले सकेको सहयोग गर्छौँ। हाम्रो टिमहरू यति प्रोएक्टिभ छ, हामी सबैको सहयोग गर्छौँ। त्यसबाट त नाटाले 1960देखि एउटा परिवारको रूपमा विकसित भएको छ र आज हामी यो परिवारलाई सम्झेर यहाँहरू पनि उपस्थित हुनुभएको छ, यहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। हिरक महोत्सव मनाउँदै गर्दा हामी विगतको सम्मान पनि गरौँ, वर्तमानको कदर गरौँ, यस्तो भविष्य निर्माण गरौँ जहाँ नेपाल विश्वको शीर्ष यात्रा ट्राभल डेस्टिनेसन बनोस्। यहाँहरूको समय, यहाँहरूको छोटो समयको बावजुद यहाँहरू आइदिनु भयो, यो 60 वर्षको सेलिब्रेसनमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Sympathetic ones, the sarangi has the rare ability to mirror the depth and the nuance of a human voice. For centuries, it has conveyed stories of love, longing, and spiritual yearning, bridging the earthly and the divine. Ayushma बहिनी अगाडि आएर आफ्नो छोटो मिठो सारङ्गीको एकचोटि प्रदर्शन गरिदिनु हुन फेरि आग्रह गरेँ। And President of the President Groups of Companies. A stalwart of industry leadership, he has held prestigious roles of President of NATA from 1999 to 2001, advocating for Nepal's tourism sector on global platform. Please join me in welcoming Mr. Bhola Bikram Thapa, a true architect of Nepal's global footprint. Sir, please enlighten us.
It is truly an honor to stand before you on this remarkable occasion, the Golden Jubilee celebration of Nepal Association of Tour and Travel Agents, NATA. This milestone is a testament to the vision, dedication, and resilience of our pioneer leaders, starting with our esteemed first president, Mr. P.R. Joshi, under whose leadership NATA was established on 10th March 1966, or 27th Fagun. This celebration is not merely a ceremonial event, but an opportunity to reflect on our journey, renew our commitments, and inspire a stronger future for Nepal tourism industry. It is a moment for us to acknowledge the invaluable contribution of every individual who has shaped and strengthened this association over the past 5 decades. While we take immense pride in our achievements, we must also recognize challenges that lie ahead. Nepal's placement on the Financial Action Task Force, FATF, grey list last month serves as a reminder that our economy is navigating difficult times. However, challenges are not roadblocks, but stepping stones for progress. As responsible entrepreneur in the tourism and travel industry, we have continuously demonstrated resilience despite economic fluctuation. We have remained unwavering in our contribution to the national economy. Though revenue generation, employment creation, tax compliance, and promotion of Nepal as a premier global destination. Our expectations from the government are simple yet crucial. Investment in tourism infrastructure, enhanced tourism safety, and greater air accessibility. The success of our industry is deeply interconnected with the prosperity of the national economy. Therefore, a strong and a well-managed national flag carrier is not just an operation, but a necessity. We firmly believe by working in close collaboration with the policymaker and stakeholders, we can create an ecosystem where tourism thrives, benefiting not just business but entire nation.
Namaste and warm greetings from NATA, a journey through time, celebrating 60 years of legacy and leadership in tourism. Today, we stand at a milestone, 60 years of NATA, 6 decades of dedication, resilience, and an unwavering commitment to Nepal's tourism industry. This is more than just a celebration. It is a reflection of the journey that has shaped Nepal's travel sector into what it is today.
स्मरणीय के छ भन्दाखेरि यी 21 वर्ष म लगातार युनिभर्सिटीमा पढाइराखेको थिएँ। मेरो जीवनको लक्ष्य अरू केही थिएन।
एउटा सहप्राध्यापकको हिसाबले म प्राध्यापक भएरै छोड्छु भन्ने मेरो एउटा त्यो अदम्य एउटा चाहिँ भित्र जागिराखेको ज्योति थियो कि जुन पुरा म नाटामा छँदै भयो र that was possibly the happiest day for me. र नाटाप्रति म अनुगृहित छु र यो सबै चाहिँ नाटाको देनले सघाएको हो होइन। नाटाले मलाई पढ्न पनि दियो, पढाउन पनि दियो, सिक्न पनि दियो, सिकाउन पनि दियो। कति क्लास त नाटाकै हाम्रो ट्रेनिङ रुममा कति क्लास त मैले लिएको छु विभिन्न विषयमा। त्यो वास्तवमा एउटा मेरो लागि अभ्यासको विषय पनि थियो र कतिपय साथीहरूको लागि एउटा सिक्ने मौका पनि थियो। उहाँहरूले त्यो पनि पाउनुभयो त्यो मौका। र यो समय मलाई दिएको थोरै छ, मैले धेरै लामो भाषण लेखेर ल्याएको रहेछु, म त्यो सब पढ्न चाहन्न र यो के हो के हो लेखेर ल्याउँ भनेर मैले लेखेको, त्यो पनि लास्ट आवरमा हिँड्दा हिँड्दै ल है म चिया खाँदैछु भन्दै लेख्दै, चिया खाँदैछु भन्दै लेख्दै लेखेर पठाउ बोलाएर दौडेको हो। त्यस कारणले अब यसको औचित्य यहाँ छैन। मैले जे जति भने त्यो हृदयदेखि बोलेको कुरा भएको हुनाले त्यसैलाई नै हामीले चाहिँ सदर गरेर चाहिँ लिउँ र यसरी सम्झिदिएकोमा अध्यक्ष कुमारजीलाई पनि धेरै धेरै धन्यवाद र भविष्यका दिनहरूमा पनि यसरी नाटाका उत्सव महोत्सवहरूमा सहभागी भइराख्ने अवसरहरू पाऊँ, जुटोस् भन्ने आकाङ्क्षा लिएर म यहाँबाट बिदा हुन चाहन्छु। Thank you very much.
चाहिँ नि यो एक साथ लागेर हामी सबैले गरेको कामले र त्यसको चाहिँ नि मूल्याङ्कन भएकै कारणले होला म त्यस रिटायर भएपछि पनि राष्ट्र ब्याङ्क जान पाएँ। राष्ट्र ब्याङ्क जानुमा पनि वास्तवमा तपाईँहरू सबैको चाहिँ नि साथको सफलताको चाहिँ कारणले नै हो भनेर मैले लिन्छु। दोस्रो कुरो, सरकार र निजी क्षेत्रले सहकार्य गर्दै गएको त एकदम अहिले जस्तो भिजिट नेपालीहरूको कुमारजीले कुरा उठाउनुभयो, त्यसपछि डाक्टर हरि शर्माले चाहिँ गर्नुभयो। वास्तवमा त्यतिखेर सम्पूर्ण पर्यटन क्षेत्रले चाहिँ नि एक साथ लागेर नगरे भए त्यो ल्यान्डमार्क क्याम्पेन चाहिँ नि सफल हुँदैन थियो। त्यसमा सबै साथीहरूले कुनै न कुनै स्वरूपमा भाग लिनु भएकै छ र त्यसमा पनि अझ मैले सम्झनै गर्दाखेरि, हुन त धेरै पुरानो कुरा भइसक्यो, त्यतिखेर प्रडक्ट डेभलपमेन्टका कुराहरूमा त आरआर पाण्डेले नै अध्यक्षता गर्नुभएको थियो सब कमिटीको, र उहाँ नाटाकै मान्छे हुनुहुन्थ्यो भने नाटाको इन्भल्भमेन्टलाई मैले त्यसरी पनि लिइदिन्छु। र अर्कोतिर चाहिँ नि भनौँ अब त्यतिखेरको त श्री 5को सरकार, अहिले मात्र नेपाल सरकार हो। सरकारले नाटालाई डाक्टर हरि शर्मा चाहिँ उपहार दियो, त्यो त मान्नुहुन्छ कि चाहिँ नि भिजिट नेपाल अहिले जसरी हरिजीले भन्नुभयो 2 वर्ष अनवरत रूपमा उहाँ हामीसँग मन्त्रालयमै बसेर काम गर्नुभयो र पर्यटनमा चिनिनुभयो, त्यसमा कन्ट्रिब्युसन पनि गर्नुभयो र त्यसै कारणले नाटामा उहाँ जानु पनि भयो र अलि भनिसक्नुभयो त्यत्रो वर्ष त नाटामा बिताउनु पनि भयो। र त्यसैले मैले यो पनि अर्को सहकार्यको एउटा अर्को स्वरूप पनि हो कि सरकारी संयन्त्रबाट चाहिँ नि यो अनुभव प्राप्त गरेका व्यक्ति तपाईँहरूले सजिलोसँग पाउनुभयो र नाटालाई चाहिँ यो हाइटमा ल्याउनलाई चाहिँ नि समर्थ पनि हुनुभयो। अब म यो 60 वर्ष भावनाले अलिकति पुरानो कुरा कोट्याउन मन लाग्यो र पुरानो कुरा कोट्याउँदाखेरि म कसरी लिन्छु भने तपाईँहरूमध्ये कतिलाई सम्झना छ, हिमालय वीर विक्रम शाहदेव सरकारको बेलामा टुरिज्मको मास्टर प्लान बन्यो हो 1972मा। त्यतिखेर टुरिज्म डेभलपमेन्ट कमिटी थियो। त्यो टुरिज्म डेभलपमेन्ट कमिटीमा विडम्बना कस्तो थियो भने नाटा है, नाट्टा होइन, नाटा NATA मात्र थियो त्यतिखेर। नाटा मार्च 10मा चाहिँ नि स्थापित भएको पायोनियर एसोसिएसन यही हो। त्यसपछि होटल एसोसिएसन खुल्यो, दोस्रो हो। तर त्यो टुरिज्म डेभलपमेन्ट कमिटीले चाहिँ नि आफ्नो के भन्छ एक्जिक्युटिभ बोर्डमा हामको चाहिँ नि दुईजना प्रतिनिधि हुनुहुन्थ्यो, अध्यक्ष र अर्को एकजना, नाट्टाको चाहिँ थिएन।
नाटालाई त्यो स्पेस दिएको थिएन, सुरुको कुरा मैले गरेँ। तर अब त्यो अवस्थाबाट त्यसैले हामीले आज भेटरानहरूलाई सम्झिनुपर्छ। तपाईँहरूको भेटरानहरूलाई, जसरी पिआर जोशीजीको कुरा भयो, पिआर जोशीजी फाउन्डिङ, उहाँले चाहिँ नि मलाई थाहा छ उहाँले काम गरे चाहिँ नि पहिला तपाईँहरू मध्ये कतिलाई थाहा होला, शाह एन्ड राई भन्ने चाहिँ नि इन्डियन चाहिँ नि इन्भेस्टमेन्टको ट्राभल एजेन्सीले यहाँ काम गर्थ्यो। त्यो चाहिँ नि पछि नेपालीले ओन गर्यो, ट्रान्सफर गरेर थर्ड आई भनेर चाहिँ सुरु गर्यो। त्यो पनि 1980तिर बन्द भयो। त्यो रविन्द्रजीले, रविन्द्र मानसिंह प्रधान, उहाँले एभरेस्ट ट्राभल सर्भिस खोल्नुभयो अथवा उहाँको पिताजीदेखिको प्रेरणा। त्यसै यिनीहरू त पाइनियर हुने यी मानिसहरू त्यो। त्यसै कारणले अनि त्यसपछि त्यसै कारणले यस्ता भेटरानहरू उहाँ हुनुभयो। त्यस्तै चाहिँ नि हाम्रो यादव खनालजी, त्यसपछि आउँदाखेरि राज सिंहजीकै कुरा गरौँ, त्यसपछि चाहिँ आउँदाखेरि ऊ चाहिँ नि टेकचन्द्र पोखरेल होइन। यसरी हेर्नुहोस् त, टेकचन्द्र पोखरेलले नाटाको 6 पटक अध्यक्षता लिनुभयो, 11 वर्ष अध्यक्ष हुनुभयो। हाममा पनि त्यस्तै भयो। ह्याङमा पनि हेर्नुहुन्छ भने प्रभाकर शमशेरले 10 वर्ष चलाउनु भयो सुरुमा, अनि त्यसपछि उसले सहदेव राणाले त अझ 11 वर्ष चलायो। त्यस कारण यी भेटरानहरूले यो एसोसिएसनहरू बनाए, मैले त्यसरी सम्झिन्छु। नाटा आज यो स्वरूपमा किन आयो भने त्यतिखेरको चाहिँ नेतृत्वले गरेको कार्यले यसको स्टेटस बढायो र नाटाले पनि सरकारी संयन्त्रभित्र पोलिसी मेकिङमा पनि आफ्नो स्थापित हुँदै गयो र हुँदा हुँदा नेपाल टुरिज्म बोर्डको स्थापना हुने बेलामा आउँदाखेरि त फाउन्डिङ मेम्बरमा त आरआर पाण्डे नै हुनुहुन्थ्यो। उहाँ पनि त नाटाके, उहाँको त होटल छैन जस्तो लाग्छ अहिलेसम्म, छैन। नाटाको चाहिँ नि उहाँ हुनुहुन्थ्यो। त्यस्तै चाहिँ नि हुन त होटल पनि भएको बसन्त मिश्र पनि हुनुहुन्थ्यो। त यो मैले कसरी भन्छु भनेदेखि चाहिँ नि नाटाले क्रमशः आफ्नो चाहिँ नि अस्तित्व देखाउँदै लग्यो र वास्तवमा सरकारले पनि त्यसलाई लिँदै गयो। मैले आफूले नै 6 जना नाटाका अध्यक्षहरूसँग सहकार्य गर्ने मौका पाएको हो, म पनि काममा छँदा भने यी 6 जना व्यक्तिहरू नाटाको प्रेसिडेन्ट हुँदाखेरि मैले सँगसँगै काम गर्न पाएँ। र त्यतिखेरको चाहिँ नि अहिले मैले सम्झना गर्दा अब ती 6 पछि त अझ कति अध्यक्षहरू आइसक्नुभयो।
सबभन्दा पहिला त म यो नाटाको 60 वर्ष पुगेको उपलक्ष्यमा तपाईहरू समक्ष शुभकामना साटासाट गर्न चाहन्छु र आगामी दिनमा नाटाले जुन एउटा हाइट कायम गरेको छ त्यसले अझ पर्यटन क्षेत्रमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै जानेछ भन्ने शुभकामना दिन चाहन्छु, आशा लिन चाहन्छु। नेपालको पर्यटन क्षेत्रमा यसले चाहिँ यति लामो समय चाहिँ बिताइसकेको छ पर्यटन क्षेत्रको काम गर्नको लागि अहिले सबै अनुभवहरू साटासाट भइसकेको छ। नाटाको नयाँ प्रेसिडेन्ट आइसकेपछि उहाँ यङ एन्ड इनर्जेटिक हुनुहुन्छ हैन, थुप्रै कामहरू अघि आगामी के के काम गर्ने भनेर पनि उहाँले देखाउनु भएको छ। साँच्चीकै अब त्यो सबै काम गर्न सकियो भने धेरै राम्रा कामहरू चाहिँ उहाँले अगाडि बढाउन लाग्नु भएको छ। हामी सबैलाई थाहा छ, पर्यटनको कुरा त मैले धेरै गर्नु पर्दैन, हामी सबै पर्यटन व्यवसायी छौँ। नेपालमा पर्यटनको सम्भावनाको बारेमा हामीले त्यति धेरै बोलिराख्नु पर्दैन। नेपालमा चाहिँ पर्यटनको विकास गर्नको लागि चाहिँ हामीले पर्यटन प्रवर्धन, अलिकति चाहिँ पूर्वाधारको विकास र जो अहिले हामीले भोगिराखेको चाहिँ अवैज्ञानिक ट्याक्स प्रणाली छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न सक्यौँ भने नेपालको पर्यटनको विकास हुन्छ। मैले यहाँ पर्यटन व्यवसायहरूको तर्फबाट प्रतिनिधित्व गरेर पर्यटन बोर्डमा गएको हुनाले पर्यटन व्यवसायका कुराहरू मैले केही राख्नुपर्छ भन्ने लाग्छ। अब त्यो हामीले पूर्वाधारको कुरा गर्दा अहिले सबै साथीहरूले भनिसक्नु भएको छ, कनेक्टिभिटीको कुरा, अब चाहिँ बाटोको कुरा होइन, सबै पर्छन् नै। र त्यसै गरी हामीले प्रवर्धनको पार्टलाई चाहिँ यो बिचमा अलिकति चाहिँ ब्रेक लागेको थियो, अन्तर्राष्ट्रिय मार्केटमा हामी प्रवर्धन गर्नको लागि अलिकति समस्या थियो, त्यसलाई पनि हामीले सल्ट्याएर अहिले चाहिँ मलाई लाग्छ धेरै आधा जति पर्यटन व्यवसायी साथीहरू अहिले विदेशमै हुनुहुन्छ, पर्यटनको प्रचार प्रसारमा नै हुनुहुन्छ अहिले होइन। अब त्यसलाई हामीले अगाडि बढाएर लगेका छौँ र अहिले यो पछिल्लो स्थितिमा प्रवर्धनको काम भने जस्तो नभए पनि केही रूपमा चाहिँ अगाडि बढेको छ। र मैले पटक पटक भन्दै आएको छु, नाटा हामी पर्यटन व्यवसायी साथीहरू सबैले उठाएको छौँ, पर्यटन सङ्घ संस्थाले उठाउनु भएको छ। यो जुन टिकटमा लगाइएको भ्याट छ त्यो भ्याटले गर्दा चाहिँ अहिले राजस्व चाहिँ हाम्रो उठ्नेभन्दा आधा उठिराखेको स्थिति छ। अब त्यहाँ अर्थ सचिवज्यूहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब यो पनि उठाएन भने राज्य कसरी चलाउने भन्नुहुन्छ होइन। तर मैले चाहिँ के भनेको छु भने उहाँलाई यदि अब यो चाहिँ टिकटमा भ्याट हटाउने हो भने अहिलेभन्दा डबल राजस्व उठ्छ टिकटबाट, किनभने अहिले साथीहरूले इन्डियाबाट टिकट काटिरहेछन् होइन। 3 लाखको टिकट काट्यो भने 40,000 सस्तो पर्छ इन्डियाबाट काट्दा भ्याटको कारणले गर्दा होइन। अब त्यो भएको हुनाले पनि हामीले चाहिँ आउने चाहिँ पैसा पनि लुज गरिराखेका छौँ, अर्को देशलाई दिइराखेका छौँ। यो चाहिँ अलिकति अध्ययन गर्न जरुरी छ। यसको लागि चाहिँ पर्यटन बोर्डले थोरै बजेट पनि छुट्याएर हामीले एउटा समिति पनि नाटासँग बनाएका छौँ र यसले के इम्प्याक्ट पार्छ त हामीलाई चाहिँ अब यो चाहिँ भ्याट हटाउँदाखेरि भन्ने कुराको चाहिँ एउटा हामी दिन्छौँ, यो नाटाले दिन्छ। र मैले पहिला पनि भन्दै आएको अब यो कति सम्भव छ, विश्वमा हेर्दाखेरि टुरिज्म ट्याक्स लगाउने रहेछ, भ्याट लगाउँदो रहेछ टुरिज्ममा। लमसम टुरिज्म ट्याक्स 5% lump sum tourism tax अनिवार्य लगाइदिनुहोस्। अहिले उठेको भन्दा डबल राजस्व उठाउने जिम्मा चाहिँ हामी पर्यटन व्यवसायको हुन्छ हैन। अब यो चाहिँ सबै कुराहरू चाहिँ अब हामीले विकास, पर्यटनको साँच्चीकै विकास गर्ने हो भने चाहिँ ती कुराहरूमा चाहिँ हामीले चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्छ। र अहिले यो पर्यटन ऐनले पनि हामीलाई थुप्रा कुराहरू रोकिराखेका छन्। पर्यटन ऐन आउँछ आउँछ हामीले भन्छौँ तर कहिले पनि आउँदैन। मैले फेरि सुनेको छु अब हामी यो जो पर्यटन व्यवसायहरूसँग छलफल भएको भन्दा अलिक फरक ढङ्गले यो पेस हुन लागेको छ भन्ने छ। मैले मेरै अध्यक्षज्यूलाई अनुरोध गरेँ, मन्त्रीज्यू अहिले यहाँ हुनुहुन्न, एकचोटि चाहिँ फेरि त्यो चाहिँ फाइनल ड्राफ्ट चाहिँ पर्यटन व्यवसायहरूको माझमा छलफल गराएर सङ्घ संस्थाहरूको प्रतिनिधित्वसँग छलफल गराएर हामीले लान सक्यौँ भने साँच्चीकै यसले चाहिँ अब यो अहिले हामीले ल्याउन खोजेको 35 सालको देखिको अहिलेसम्म हामी 81 सालमा छौँ भने त्यो खालको चाहिँ ऐन आओस् भन्ने चाहिँ म ठान्दछु। र अहिले फेरि यो उड्डयन क्यानको पनि चाहिँ अब छलफल चाहिँ संसदमा सायद आजैबाट हुने भन्ने थियो, त्यो भयो कि भएन मैले सुनेको छु। त्यसमा पनि अब अलिकति पछाडि फर्किएको छ भन्ने मैले सुनेको छु। त्यो पनि अलिकति हामीले छलफल गरेर जान सक्यौँ भने वास्तवमा यो त हामीलाई चाहिने हो होइन। हामीले त नेपाल सरकारको लाई ट्याक्स तिरेर राज्यमा चाहिँ दर्ता गरेर हामी संस्थाहरू हाम्रो व्यवसायहरू चलाइराखेका छौँ भने हामी सरकारवालाहरूसँग चाहिँ एकदम छलफल, व्यापक छलफल गरेर अन्तिम चाहिँ छलफल गरेर जानुपर्छ भन्ने चाहिँ मेरो यो पर्यटन व्यवसायी साथीहरूको धारणालाई मैले यहाँ तपाईँहरू समक्ष राखिदिएको हो। र अर्को चाहिँ अब अलिकति तानको अध्यक्षले टिम्सको बारेमा राखिदिनु भन्नुभएको छ मलाई, किनभने अब यो सिजन लागिसकेको छ, हामीले त्यो तानसँग सम्झौता त हामीले गरेका छौँ तर हाम्रो बोर्डबाट पास हुन सकेको छैन। र अलिकति बिचमा चाहिँ अब हाम्रो पूर्व अध्यक्षज्यू हुँदाखेरि नै हामीले यो चाहिँ छलफल गरे हो, त्यो बेलामा पास हुन सकेन। र पछिल्लो स्थितिमा अहिले हाम्रो अध्यक्षज्यू जो पर्यटन सचिवज्यू हुनुहुन्छ उहाँ आइसकेपछि धेरै कामहरू चाहिँ हामीले भएको पनि छ। हामीले छोटो समयमा, धेरै समय भएको छैन उहाँ आउनुभएको र उहाँ अलि इच्छा शक्ति लिएर आउनु भएको छ, अहिले दिपेन्द्र पुरुष सरले पनि भन्नुभएको छ। अनि हामी पनि यो पर्यटन बोर्डमा जाने साथीहरू यङ एन्ड इनर्जेटिक टिम अहिले छ र हाम्रो सहसचिवज्यूहरूले पनि यहाँ थुप्रो सहयोग, धेरै सहयोग गरिरहनु भएको छ हाम्रो म्यामले अनि हाम्रो रेग्मी सरले पनि। कानुनी कुराहरू विशेष त हामी व्यवसायहरूलाई त्यति थाहा नहुने, त्यसमा चाहिँ उहाँहरूले सजेसन दिएर अलिकति चाहिँ अगाडि बढाउने कामहरू चाहिँ अगाडि बढिराखेका छन्। र यसलाई चाहिँ मलाई लाग्छ अब आउने बोर्डको बैठकमा चाहिँ टिम्सलाई पनि हामीले चाहिँ कार्यान्वयन गरेर अब चाहिँ चेक पोइन्टहरू राखेर जानेछौँ। यी अब चिजहरू भयो भने साँच्चीकै हामीले पर्यटनमा चाहिँ एउटा फर्को मार्न सक्छौँ। र मलाई लाग्छ पर्यटन बोर्डले एउटा छलफल चाहिँ गर्न जरुरी छ, जस्तै दिपेन्द्र सर संघ संस्थाका पूर्व अध्यक्षज्यूहरू होइन, अब भिजिट नेपालमा चाहिँ सहभागी भएका चाहिँ पर्यटन विज्ञहरू, नाटाको चाहिँ डाक्टर साहबले अघि कुरा राख्नु भएको छ, यस्ता विज्ञहरूलाई राखेर हामीले एउटा छलफल चलाउँ। मैले अध्यक्षज्यूलाई त्यो पनि अनुरोध गर्दै मैले लामो समय नदिकन फेरि पनि यो 60 वर्षको उपलक्ष्यमा म नाटा परिवारलाई हामी सबै पर्यटन कर्मी साथीहरूसँग शुभकामना व्यक्त गर्दै र मलाई बोलाइदिनु भयो, केही शब्द राख्न दिनुभयो, नाटा परिवारलाई हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
पर्यटनको क्षेत्रमा व्यवस्थापक अथवा त्यो विषयमा नीति निर्माता, कार्यक्रम बनाउने, कार्यान्वयन गर्ने, सहज गर्ने व्यक्ति नभएको भए पनि पर्यटकको रूपमा त हामी सबैको हबी भन्यो भने के भनेपछि घुम्ने भन्छन् कि। त्यस्तै म पनि सबभन्दा सानै 4-5 वर्ष, 5-7 वर्षदेखि पर्यटन अथवा घुम्ने भन्ने नै हुन्थ्यो होला, होइन? त्यसैले पनि अब र जीवनकालमा लामो अवधि निजामती प्रशासनमा काम गरेँ मैले, भनौँ लगभग अहिले 35-36 वर्ष भयो होला। र बाहिरबाट पनि हाम्रो सबभन्दा सरोकार नेपालमा सबै अलिक चेतनशील मान्छेहरूको सरोकार र चासोको विषय भनेको पर्यटन हुँदो रहेछ। चाहे त्यो आफ्नो यात्राको लागि होस्, त्योभन्दा पनि राष्ट्रको एउटा आर्थिक उन्नतिको लागि, रोजगारीको लागि र दिगो विकासको लागि पनि पर्यटनको विकास जबसम्म हुन सक्दैन तबसम्म त्यो सम्भव छैन भन्ने कुरा सबैले बुझेका छन्। हामी अब क्लास 6-7 क्लास पढ्दादेखि लिएर युनिभर्सिटी पढ्दासम्म त्यो पनि पढ्यौँ र त्यो कुरा फिल पनि गरिन्छ। अब अहिले मेरो जागिरको उत्तरार्धमा म यो ठाउँमा पुगेको छु जहाँ चाहिँ समन्वय गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने र कतिपय कुराहरू हिजो जुन बाहिर बसेर यो ठिक भएको छैन, सरकारले गरिरहेको छैन अथवा हामीले गर्नु पर्थ्यो भन्ने कुरा थियो, त्यो कुरालाई आफूले लिड गर्नुपर्ने र आफूले सहजीकरण गर्ने बेलामा छ। तर अब दुःख त नभनौँ, एउटा कस्तो अलिक असहज चाहिँ के लाग्छ भने अब त्यहाँभित्र गएपछि यति धेरै विषयहरू छन् र एकदमै सहज रूपमा हुनुपर्ने विषयहरू पनि कतिपय बेलामा भइरहेको छैनन् कि जस्तो मलाई लाग्छ कि। अनि आम नागरिकहरू, सेवाग्राहीहरू, सरकारवालाहरू आएर उभिएर केही कुरा औँला ठगाएर भन्नुहुन्छ भने त्यसमा जवाफ दिने समेत ठाउँ नभएको हो कि हामीलाई देख्न लाग्छ कतिपय बेला। मभन्दा पूर्वका आदरणीय सरहरूले, आदरणीय जुन उच्च प्रशासकहरूले, त्यहाँ भएको कर्मचारीहरूले, माननीय मन्त्रीहरूले अथवा सरकारले धेरै राम्रो गर्यो, तर अझ पनि धेरै कुराहरू छन् जुन कुरा वास्तवमा गर्नुपर्ने थियो, हामी गर्न सकेका छैनौँ।
This milestone is a testimony to 6 decades of the dedication, resilience and the collective efforts in the shaping Nepal tourism industry. While today is a special occasion, we look forward to the grand closing celebration in the next year, just in 11 March 2026, where we will gather as an even larger family to reflect on our journey and future aspiration. On behalf of NATA, I extend my deepest gratitude to our chief guest, the Honorable Secretary of Tourism, for the esteemed presence. Your guidance, leadership have been invaluable in advancing Nepal's tourism sector, and we truly appreciate your continued support. A special acknowledgement to the CEO of Nepal Tourism Board and team, whose leadership and vision have been instrumental in promoting Nepal as a global tourism destination. Your partnership with the NATA is crucial in driving shared mission forward, as you couldn't make present today. I would also like to express my heartfelt thanks to all our past presidents. NATA, your leadership, dedication, and contribution have built the foundation for our organization's success. Your legacy continues to inspire us. A sincere appreciation to our current NATA Executive Committee members for your dedication and commitment in leading the organization. Your effort ensure that NATA remains strong, relevant, impactful in today's evolving tourism landscape. To our NATA Secretariat, thank you for your hard work, dedication behind the scenes. Your efforts keep the organization running smoothly and efficiently. A special thanks to our friends from the media for your continued support in amplifying NATA's initiatives and promoting Nepal's tourism industry. Your role in sharing our vision with the world is invaluable. To all our distinguished guests, industry leaders, stakeholders, thank you for being here today and for your unwavering support. NATA's strength lies in the partnership and the collaboration that we have fostered over the years, and we look forward to continue this journey together. Lastly, I extend my sincere gratitude to the organizing team, volunteers, and the staff of Hotel Manaslu for their efforts in making this evening a success. As we move forward towards the grand closing celebration next year, let us continue working together to elevate Nepal's tourism industry to new heights. Thank you all once again for your presence and support. Wishing you a wonderful evening.
Something, no? What do you want to eat? I will send you.